Everyone, welcome back to BBA Notes. आजको पार्टमा फेरि हामीले हिस्ट्रीकै युनिट वानको अर्को टपिक भनौँ, जो हाम्रो सिलेबस अनुसार डिभिजन अफ मल्ल किङडम भनेर चाहिँ छ, त्यो टपिकलाई चाहिँ डिस्कस गर्न गइरहेको छौँ। भिडियो चाहिँ एन्डसम्म मजाले हेर्नु होला है त। ल, सुरु गरौँ आजको topic, division of Malla Kingdom। अब मल्ल किङडम चाहिँ कसरी डिभिजन भयो, के भयो भन्दा चाहिँ मल्ल डाइनेस्टीहरूले चाहिँ हाम्रो अहिले प्रेजेन्ट सिङ्गो नेपालको विभिन्न ठाउँमा चाहिँ रुल गर्थे, जस्तै काठमाडौँ भ्याली, पाटन, भक्तपुर, बनेपा हुँदै चाहिँ त्यहाँ मल्ल डाइनेस्टीले रुल गर्थे। अब मल्ल डाइनेस्टीको अथवा मल्ल किङडमको डिभिजन कति बेला भयो भन्दा जब अक्षय मल्लले रुल गरिरहेका थिए नि, त्यति बेला चाहिँ अब त्यहाँ मल्ल किङडमलाई चाहिँ डिभिजन गरियो, किनभने उनको छोराहरूलाई त अब सबैलाई रुल गर्ने इच्छा थियो। सबैले चाहिँ अब म हुन पाएँ, म हुन पाएँ भन्ने थियो नि त। त्यही भएर चाहिँ डिभिजन गरियो। अब डिभिजन गर्नुको कारण इन्टरनल फ्यामिली डिस्प्युट, अब आन्तरिक, अब राजाहरूको आन्तरिक फ्यामिली परिवार समस्या त थियो थियो, त्यसमध्ये एक्सटर्नल थ्रेट पनि थियो। एक्सटर्नल थ्रेट के थियो भने मुगल अम्पायरहरूले चाहिँ अब आफ्नो टेरिटरी चाहिँ बढाउँदै गएका थिए कि, जसले अब मल्ल किङडमलाई चाहिँ एउटा अलि डर त्रास पैदा गर्यो। अनि अब डिभिजन अफ किङडम, अब किङडम विभिन्न, एउटा सिङ्गो किङडम विभिन्न भागमा डिभाइड भएपछि अभियसली त्यसको के भयो त? पावर पनि कमजोर हुँदै गयो है। यसरी मल्ल डाइनेस्टी चाहिँ, मल्ल किङडम चाहिँ विभिन्न रिजनमा चाहिँ डिभाइड गरिएको थियो। अब डिभाइड गर्नुको मेजर कज के थियो त भन्दा पावर स्ट्रगल अमङ सन्स। जो अक्षय मल्ल भन्ने राजा थिए नि त, उनको छोराहरू बिच चाहिँ अब को चाहिँ सबभन्दा सर्वश्रेष्ठ सक्सेसर, को चाहिँ एकदम रुल गर्न लायक छ भन्ने त्यो नै आइडेन्टिफाई भएको थिएन। अब छवटा छोराहरूको जोइन्ट रुल थियो, त्यसमध्ये उनको ज्वाइँपट्टिको पनि रुल थियो, होइन? त्यही भएर उनीहरू बिच आफै आफैमा नै अब को चाहिँ सक्सेसर भन्ने आइडेन्टिफाई नभएपछि त्यही पावर स्ट्रगलले गर्दा किङडम डिभिजन भयो। अर्को भनेको सक्सेसन डिस्प्युट। अब डिस्प्युट पनि के मध्ये भन्दा को चाहिँ सक्सेसरले चाहिँ अब राज्य सम्हाल्ने भन्ने, होइन? किनभने सबै छोराहरू नै के के थिए त? महत्त्वकाङ्क्षी थिए कि एम्बिसियस थिए। अनि सबले म नै एउटा सोल रुलर हुन्छु, म नै एक्लै रुल गर्छु भन्ने चाहिँ उनीहरूमा थियो। त्यही भएर त्यो कारणले पनि किङडमलाई डिभाइड गरियो। अर्को भनेको disagreement on division of kingdom। अब किङडमलाई चाहिँ कसरी डिभाइड गर्ने भन्ने बारे नै थिएन कि अब, किनभने सबै छोराहरूले के चाहन्थे त? सबभन्दा भ्यालुएबल पार्ट्स कुन हो, सबभन्दा अलि ठुलो किङडम कुन हो, त्यो नै म रुल गर्ने भन्ने सबैमा भइसकेपछि अब कसरी डिभाइड गर्ने भन्ने नै भएन क्या। त्यही भएर डिभिजन अफ किङडममा नै डिसएग्रिमेन्ट आएपछि चाहिँ डिभाइड गरियो। अर्को भनेको पोलिटिकल राइभलरी। अब त्यहाँ के भयो भन्दा तिनवटा प्रिन्सिपालिटिज भयो, काठमाडौँ, भक्तपुर, पाटन, जो चाहिँ डिफ्रेन्ट राजाहरूले रुल गरिरहेका थिए। अब उनीहरू आफैमा के भन्थे त? म नै पावरफुल हो, म नै सबलाई इन्फ्लुएन्स गर्न सक्छु भन्ने थियो नि त। त्यहाँ पोलिटिक्स कुराको पनि अलिकति घमण्ड थियो। त्यसले गर्दा पनि के भयो त? डिभिजन भयो। अर्को भनेको इकोनोमिक फ्याक्टर। अब इकोनोमिक फ्याक्टर कस्तो भन्दा डिफ्रेन्ट डिफ्रेन्ट राज्यहरूमा डिभाइड भइसकेपछि, प्रिन्सिपालिटिजमा डिभाइड भइसकेपछि उनीहरूको के हुन्छ त? आफ्नो आफ्नै इकोनोमिक सिचुएसन, कन्डिसन हुन्छ क्या। उनीहरू फरक फरक विधामा, फरक फरक वेमा चाहिँ आफूहरू सर्वश्रेष्ठ हुन्छ। जस्तै कि अब भक्तपुर चाहिँ पोइट्रीको लागि एकदम फेमस थियो भने पाटन भनेको मेटल वर्क, पेन्टिङको लागि फेमस थियो। त्यो इकोनोमिक फ्याक्टरले गर्दा पनि के आयो त? डिभिजन आयो। अर्को भनेको एक्सटर्नल थ्रेट्स। अब बाहिरको कुरा मात्र होइन, के अरे, सरी, भित्र पारिवारिक कुरा मात्र होइन, बाहिरको कुराहरूले पनि उनीहरूलाई के भइरहेको थियो त? डर, त्रास भइरहेको थियो। अब किङडमहरू रुल हुने क्रममा पनि अब मुगल अम्पायरहरूले चाहिँ अब आफ्नो टेरिटरी बढाउँदै थिए। त्यसले गर्दा उनीहरूलाई एक्सटर्नल थ्रेट पनि भयो। यो कुराले के भयो त? किङडम डिभिजन भयो भनेर हामीले यसरी डिभाइड हुनुको मुख्य रिजन लेख्ने। अर्को भनेको अब consequence of division of Malla Kingdom। Malla Kingdom divide भइसकेपछि कस्तो खाले परिणामहरू आयो भन्दा emergence of smaller, more localized power structure। अब एउटा सिङ्गो किङडम विभिन्न भागमा डिभाइड भइसकेपछि के भयो? तिनीहरूको आफ्नै राज्य भयो, आफ्नै राजा भयो, अनि आफ्नै सरकार भयो, आफ्नै परम्परा संस्कृति भयो। यसरी सानसानो, अझै सानो सानो लोकलाइज हुँदै के भयो त? डिभाइड भयो। अर्को भनेको increase political competition and conflict। अब सानसानो प्रिन्सिपालिटिजहरू भइसकेपछि तिनीहरू एक अर्कामा, एक आपसमा नै अब कम्पिटिसन हुन थाल्यो। अब रिसोर्सेसको लागि, होइन, पावरको लागि। अब एउटाले म ठुलो, अर्कोले म हो सबभन्दा खतरा, त्यसो हुन थाल्यो। त्यसपछि त्यहाँ के भयो त? पोलिटिकल कम्पिटिसन सँगसँगै कन्फ्लिक्ट पनि पैदा भयो।
अर्को भनेको development of cultural and artistic diversity। अब सबै कुरा नराम्रो हुन्छ भन्नु मात्र हुँदैन। अब आफ्नो एउटा सबैले पहिचान बनाउन थाले, आफ्नै डिस्टिङ्क्ट कल्चर र आर्टिस्टिक ट्रेडिसनलाई चाहिँ उनीहरूले के गरे त? डेभलप गरे, होइन? जस्तै अघि मैले भनेअनुसारै भक्तपुरमा पोइट्री एकदम राम्रो भयो, पाटनतिर मेटल वर्कहरू एकदम फेमस भयो। त्यसपछि इकोनोमिक स्पेसियलाइजेसन, डिफ्रेन्ट प्रिन्सिपालिटिजहरूले चाहिँ अब डिफ्रेन्ट रिसोर्सहरू चाहिँ के गरे त? एक्सेस गर्न पाए, जसले गर्दा अब ट्रेड पनि अब आफ्नो देशभित्र मात्र होइन, बाहिर पनि अब ट्रेडहरू हुन थाल्यो, एउटा फाइदा भयो। अर्को भनेको एक्सटर्नल थ्रेट। अब एक्सटर्नल थ्रेट कसरी भयो भन्दा अब सानसानो राज्यहरू भइसकेपछि आफैले एउटाले अर्को बाहिरी कुराहरूमा चाहिँ अब अलिकति लड्न कम हुन्छ क्या, मतलब अलिकति शक्ति नै कम हुन्छ। अब किनभने अब आक्रमण गर्ने नै कसरी त? अब पहिला पो एउटा ठुलो राज्य हुन्थ्यो, धेरै कुराहरू अब त्यहाँ हुन्थे अनि लड्न सहज हुन्थ्यो। तर अब आफू एउटैमा सानो भएपछि, जस्तै अब गोर्खा किङडमले चाहिँ अब सबैलाई आक्रमण गर्दै एउटा नेपाललाई एनेक्स गरेर सिङ्गो नेपाल बनाउँदै थियो नि त। त्यसरी अब गोर्खासँग लड्न पनि अब के भयो त? अलिकति गाह्रो भयो। यसरी चाहिँ यस्तो कन्सिक्वेन्सहरू आयो। अब यही मल्ल पिरियडकै राजाहरूको बारेमा कुरा गर्नुपर्दा एउटा कोही कोही राजाहरू यस्तो इन्फ्लुएन्सरहरू पनि हुनुहुन्छ, जसको बारेमा हामीले अलिकति कुरा थाहा पाउनु पर्ने हुन्छ। जसमध्ये हुनुहुन्छ फर्स्टमा जयस्थिति मल्ल। जयस्थिति मल्लले रजला देवीसँग बिहे गर्नुभयो। जयस्थिति मल्ललाई चाहिँ हामीले रिफर्मर किङ भनेर पनि चिन्छौँ। अब उहाँले कस्तो कस्तो कन्ट्रिब्युसन दिनुभयो, किन रिफर्मर किङ भनियो भन्दा अब हाम्रो जमिनलाई चाहिँ अब त्यसको प्रोडक्सन अनुसार, कल्टिभेसन अनुसार चाहिँ डिभाइड गर्नुभयो। अब्बल, दोयाम, सिम र छहार भनेर। अब्बल भनेको मोस्ट फर्टाइल ल्यान्ड हो, होइन? यसरी कसमा कति उब्जनी हुन्छ, त्यो अनुसारमा नै ल्यान्डलाई डिभिजन गर्नुभयो। अर्को भनेको अब माना, पाथी, ढक, अब यसो नाप्ने सिस्टमहरू चाहिँ ल्याउनु भयो, जसले गर्दा अब युनिफर्मिटी भयो नि त। अब मैले एक माना दिएँ, तैँले पनि मलाई एक माना दिनुपर्छ भनेपछि युनिफर्म आयो। अनि त्यसपछि अर्को भनेको उहाँले अब इरिगेसन र ड्रिङ्किङ वाटरको लागि पनि एउटा राम्रो एरेन्जमेन्ट गर्नुभयो, जसले गर्दा सिँचाइ गर्न सजिलो भयो, मान्छेहरूलाई शुद्ध पानी पिउन सजिलो भयो। अनि अर्को भनेको कास्ट सिस्टम पनि डेभलप गर्नुभयो। मान्छेहरूको स्किल र वर्क अनुसार चाहिँ अब कास्ट राखिदिने कि को चाहिँ मान्छे के कुरामा चाहिँ अब्बल छ, त्यही अनुसार चाहिँ जात विभाजन के अरे डिभाइड गरिदिने, डिभिजन गरिदिने। जसमध्ये अब ब्राह्मणहरूलाई, ब्राह्मण भन्यो भने जो चाहिँ अलिकति पढाउने, एजुकेसन दिने खाले थियो, त्यसोलाई ब्राह्मण भनियो। अब जो वारियरहरू थियो, त्यो उनीहरूलाई चाहिँ क्षेत्रीको उसमा यसरी चाहिँ डिभाइड गर्नुभयो। अर्को भनेको चाहिँ अब केही गल्ती गर्यो भने चाहिँ फाइन तिर्नुपर्ने, जसले गर्दा अब आफ्नो देशको रेभेन्यू नै बढाउन सहयोग गर्यो। अनि अब अर्को भनेको जुडिसियल सिस्टममा पनि एउटा रिफर्म ल्याउनु भएको। पहिला चाहिँ के हुन्थ्यो भने मान्छेले केही गल्ती गर्यो भने उसलाई फिजिकल टर्चर दिने, कस्तो अलिकति पीडा हुने कुरा दिन्थ्यो भने उहाँले चाहिँ के गर्नुभयो, त्यो अब पीडाको सट्टामा उसलाई फाइनेन्सियल पनिसमेन्ट दिनु, उसले केही पैसाहरू तिर्न पर्ने। यसले गर्दा अलिकति मान्छेको ज्यानलाई त सहज भयो नि त। अनि अर्को भनेको उहाँले संस्कृत ल्याङ्ग्वेज र नेपाल भाषामा पनि एउटा एकदम ठुलो योगदान पुर्याउनु भएको छ। अनि डिफ्रेन्ट ट्रस्ट, गुठिजहरू चाहिँ स्थापना गर्नुभयो। अनि अब मान्छेले घर जग्गा बेच्न पाउने एरेन्जमेन्टहरू पनि के भयो त? जयस्थिति मल्लले नै बनाइदिनु भयो। यसरी उहाँले यसो रिफर्महरू गरेर उहाँलाई हामी रिफर्मर भनेर पनि चिन्छौँ। जयस्थिति मल्लले के के गर्नुभयो भन्ने यो कुराहरू 5 मार्क्समा पनि सोध्न सक्छ, होइन? राम्ररी पढ्नु होला। अनि अर्को त्यस्तै एकदम सम्झिनु पर्ने मल्ल राजा हुनुहुन्छ यक्ष मल्ल। यक्ष मल्ल भनेको चाहिँ ज्योति मल्लको छोरा। ज्योति मल्ल भनेको को त? जयस्थिति मल्ल। अघि भर्खर हामीले जो पढ्यौँ, उहाँको छोरा ज्योति मल्ल, ज्योति मल्लको छोरा यक्ष मल्ल। अब यक्ष मल्लले के गर्नुभयो भन्दा हाम्रो नेपालको किङडमलाई चाहिँ, मल्ल किङडमलाई चाहिँ बेङ्गालसम्म चाहिँ एक्सपान्ड गर्नुभयो। त्यसपछि दत्तेरिया यक्षेश्वर टेम्पल भनेर बिल्ड गर्नुभयो। अनि रिलिजियस हार्मोनी पनि, अब हिन्दू र बुद्धिस्ट बिच अब एउटा राम्रो सम्बन्ध पनि स्थापना गर्नुभयो। त्यसपछि अर्को त्यसै सम्झिन पर्न लायक राजा हुनुहुन्छ महेन्द्र मल्ल। अब महेन्द्र मल्ल चाहिँ कस्तो राजा हुनुहुन्थ्यो भने सबै जनताहरूले खाइसकेपछि मात्र उहाँले आफूले खाना खानुहुन्थ्यो कि सबैको घरबाट चाहिँ अब एउटा यसो ठाउँबाट हेर्नुहुन्थ्यो कि, होइन, जहाँबाट सबैको घरबाट चाहिँ अब धुवाहरू निस्केको छ कि त्यो चिम्नीबाट। अनि त्यो धुवा निस्केपछि उहाँलाई ढुक्क हुन्थ्यो कि यसले खाना खायो भनेर। अनि त्यो सबै देखेपछि बल्ल उहाँले के गर्नुहुन्थ्यो त? खाना खानुहुन्थ्यो। अनि महेन्द्र मल्लले चाहिँ के पनि गर्नुभयो भन्दा सिल्भरको कोइनलाई पनि इन्ट्रोड्युस गर्नुभयो, जो चाहिँ अब केही कामहरू गर्नलाई चाहिँ साटफेर गरिन्थ्यो। यसरी चाहिँ अब डिभिजन अफ मल्ल किङडमको बारेमा हामीले डिस्क्राइब गऱ्यौँ। भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.